नेपाल प्रिमियर लिगमा कसले लैजाला त कार? यी हुन् लिग चरणसम्मका 6 दावेदारहरू। नेपाल प्रिमियर लिग एनपीएलको लिग चरणका खेलहरू समाप्त भइसकेका छन्। अब बाँकी चारवटा खेलहरूबाट पहिलो संस्करणको विजेता टुङ्गो लाग्नेछ। नेपाल क्रिकेट संघको विजेता टिम र विभिन्न विधाका उत्कृष्ट हुने खेलाडीहरूलाई आकर्षक पुरस्कारको घोषणा गरिसकेको छ। त्यसमध्ये सबैको चासोमा रहेको पुरस्कार हो कार। प्रतियोगिताभरि सर्वोत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीलाई 62 लाख रुपैयाँ मूल्यको अमोडाको कार प्रदान गरिनेछ। नेपालमा क्रिकेट प्रतियोगितामा कार पुरस्कार राखिएको पहिलो पटक हो। को होला त कार पाउने भाग्यमानी खेलाडी? फ्यानहरूमा निकै कौतूहल छ। लिग चरणका खेलहरूमा थुप्रै नेपाली खेलाडीले आफ्नो उत्कृष्टता देखाएका छन्। राष्ट्रिय टिमबाट खेल्दै आएका अनुभवीदेखि नवोदित खेलाडीहरू बलिङ र ब्याटिङमा चम्किए। प्रतियोगिता अघि एनपीएलमा विदेशी खेलाडीहरू हाबी हुन सक्ने पूर्वानुमान गरिएको थियो, तर प्रतियोगितामा नेपाली र विदेशी खेलको प्रदर्शन हाराहारी नै देखिएको छ। प्लेअफ र फाइनल प्रतिस्पर्धा बाँकी नै रहेकोले अहिलेको सर्वोत्कृष्ट होला भनेर ठोकुवा गरिहाल्न सकिँदैन। अहिलेसम्म राम्रो खेलिरहेका थुप्रै खेलाडीहरू प्लेअफमा छुट्नेछन्। यद्यपि सर्वोत्कृष्ट खेलाडीको छनौट गर्दा लिग चरणदेखि कसले राम्रो खेलिरहेको छ भन्ने हेरिन्छ नै। यो आलेखमा लिग चरणमा उत्कृष्ट प्रदर्शन गरेका नेपाली खेलाडीहरूको बारेमा चर्चा गरिएको छ। यो सूचीमा 3 जना मार्की खेलाडीहरू छन्। पहिलो नम्बरमा रोहित पौडेल। लुम्बिनी लायन्सका मार्की खेलाडी तथा कप्तान रोहित पौडेल एनपीएलमा शानदार प्रदर्शन गरे, तर उनको यात्रा प्लेअफ अगाडि नै समाप्त भएको छ। नेपाली राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहितले ब्याटिङ र बलिङ दुवैमा आफ्नो उत्कृष्टता देखाउँदै कारमा बलियो दावेदारी पेश गरेका छन्, तर टिम लिग चरणबाटै आउट हुँदा उनको दावेदारीमा केही धक्का अवश्य पुगेको छ। लिग चरणमा सर्वाधिक रन बनाउने स्वदेशी र विदेशी ब्याटरहरूको सूचीमा शीर्ष स्थानमा छन् रोहित। उनले 7 खेलमा ब्याटिङ गर्दा 2 अर्धशतक सहित 279 रन जोडे, तर प्रतियोगिता सकिँदा उनको अङ्कलाई अन्य ब्याट्सम्यानले उछन्ने खतरा छ। लिग चरणमा थप 3 ब्याटरले 200 भन्दा बढी रन बटुलेका छन्। रोहितले 7 मध्ये 4 म्याचमा आफ्नो टिमका लागि सर्वाधिक रन बटुलेका थिए। उनले 39.85 को औसतमा रन बनाउँदा 131.60 को स्ट्राइक रेट कायम गर्दै 11 छक्का र 26 चौका प्रहार गरे। लिग चरणमा सर्वाधिक छक्का हान्ने ब्याटरको सूचीमा उनी दिपेन्द्र सिंह एरीसँगै संयुक्त तेस्रो स्थानमा छन्। दुवैले 11-11 छक्का हानेका छन्। सर्वाधिक चौकामा एन्ड्रयू गाउसपछि दोस्रो स्थानमा छन्। गाउसले 30 चौका हान्दा रोहितले 26 चौका हाने। बलिङमा पनि रोहित प्रभावकारी देखिए। आफ्नो टिमका लागि सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा उनी दोस्रो स्थानमा छन्। रोहितले 114 पटक बल फ्याँक्दा 107 रन मात्र खर्चेर 8 विकेट लिए। उनको औसत 13.37 र इकोनोमी 5.63 रह्यो, जुन टी20मा उत्कृष्ट हो। अर्को भनेको कुशल मल्ल। एनपीएल सुरु हुनुअघि धेरैले कम आँकेका कप्तान हुन् कुशल मल्ल। उमेरले कान्छा भएकाले मात्र होइन, गतिले ब्याटिङ फर्ममा पनि नभएको उनलाई मार्की प्लेयर बनाउँदा कतिपयले प्रश्न उठाएका थिए, तर कुशलले आफ्नो प्रदर्शनबाट जवाफ दिएका छन्। हरेक खेलमा सुरुवात राम्रो गरे पनि उनी ठूलो स्कोर बनाउन भने चुकिरहेका थिए, तर जनकपुर विरुद्धको पछिल्लो निर्णायक म्याचमा उनले 72 रनको महत्त्वपूर्ण इनिङ खेल्दै आफ्नो टिमलाई प्लेअफमा पुर्याउन निर्णायक योगदान दिए। यसै म्याचमा उनले 2 विकेट पनि लिए। लिग चरणमा सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा चौथो स्थानमा उक्लिएका छन् कुशल। उनको ब्याटबाट अहिलेसम्म 28.85 को औसतमा 202 रन बनेको छ। सर्वाधिक छक्का हान्ने ब्याटरको सूचीमा उनी दोस्रो स्थानमा छन्। जनकपुर बोल्सका जिम्मी निसमले 16 छक्का हान्दा कुशलको ब्याटबाट 15 छक्का निस्किएको छ। बलिङमा पनि कुशल चम्किरहेका छन्। उनले अहिलेसम्म 150 बल फाल्दा 155 रन खर्चिएर 8 विकेट लिए। चितवनका 7 मध्ये 6 खेलमा कुशलले विकेट लिएका छन्। यसले पनि उनको बलिङमा एकरूपता देखाउँछ। कप्तानीको भूमिकामा पनि सफल देखिए कुशल। अरू कप्तानको तुलनामा कम अनुभवी भए पनि उनको कप्तानी कमेन्टेटरहरूले खुलेर प्रशंसा गरिरहेका छन्। बलरहरूको परिचालन, फिल्ड प्लेसमेन्टमा उनी निकै चतुर देखिन्छन्। मिडिया सामु बोल्न भने धक्काउँछन्। अर्को भनेको दिपेन्द्र सिंह एरी। कुशल जस्तै मिडियासँग बोल्न लजाउने तर मैदानमा आगो वकल्ने ब्याटर हुन् दिपेन्द्र सिंह एरी। त्यसो त पछिल्लो समय उनी ब्याटर भन्दा पनि अलराउन्डरका रूपमा प्रख्यात छन्। टी20 अलराउन्डरको विश्व वरीयतामै दोस्रो स्थानमा रहेका एरीले एनपीएलमा आफ्नो साख अनुसारकै प्रदर्शन गरिरहेका छन्।
सर्वाधिक रन बनाउनेको सूचीमा टप 5 मा अटाएका दिपेन्द्रले 7 खेलमा एक अर्धशतक सहित 118 रन जोडेका छन्। उनको स्ट्राइक रेट 167.79 र औसत 39.60 रहेको छ। दिपेन्द्रको राम्रो स्ट्राइक रेट जनकपुरका जिम्मी निसम र कर्णाली एक्सका सोमपाल कामीको मात्रै छ। उच्च औसतमा ब्याटिङ गर्नेको सूचीमा दिपेन्द्र छैठौं स्थानमा छन्। बलिङतर्फ भने दिपेन्द्रले आफूलाई कम प्रयोग गरिरहेका छन्। 3 वटा म्याचमा मात्रै 4 ओभरको बलिङ कोटा पूरा गरेका उनले 2 वटा म्याचमा बल नै फ्याँकेनन्। 5 खेलमा 102 पटक बल फ्याँक्दा उनले 106 रन खर्चिएर 5 विकेट लिए। दिपेन्द्रको रनिङ बिट, विकेट र फिल्डिङ निकै प्रशंसनीय छ। साथै कप्तानी पनि राम्रो गरिरहेका छन्। 2 वटा खेलमा म्यान अफ the match भएका दिपेन्द्रले प्लेअफमा पनि राम्रो प्रदर्शन गरेको खण्डमा कारमा दावेदारी बलियो बनाउनेछन्। अर्को भनेको ललित नारायण राजवंशी। एनपिएलमा त्रिवीको पिचले स्पिनरलाई निकै मद्दत गरिरहेको छ र लिग चरण सकिँदा सर्वाधिक विकेट लिने स्पिनरको सूचीमा 1 नम्बरमा छन्। जनकपुर बोल्सका ललित नारायण राजवंशी नेपाली राष्ट्रिय टिमका प्रमुख 2 स्पिनरमध्ये एक हुन्। ललित मुख्य स्पिनर सन्दीप लामिछाने अपेक्षित रूपमा चल्न नसक्दा ललितले भने उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। जनकपुरलाई प्लेअफसम्म दोहोर्याउन उनको महत्त्वपूर्ण भूमिका छ। ललितले 7 खेलमा 168 बल फ्याँक्दा 139 रन मात्रै खर्चिएर 13 विकेट लिइसकेका छन्। यो अङ्क अझै थप्ने अवसर राजवंशीसँग छ। विकेटको लहरमा उनीभन्दा माथि सुदूरपश्चिमका स्कट कुगेलिन मात्र छन्। 3 वटा म्याचमा 3 विकेटको सफलता हात पारेका राजवंशी काठमाडौँ गोर्खाज विरुद्धको म्याचमा प्लेयर अफ the match भएका थिए। ललितको बलिङले सबै ब्याटरहरूलाई अप्ठ्यारोमा पारिरहेको छ। प्लेअफमा विपक्षी टिमले उनी विरुद्ध विशेष रणनीति बनाउनु आवश्यक हुन्छ। अहिलेकै लयमा ललितले प्लेअफमा पनि निरन्तरता दिएको खण्डमा 62 लाखको कार उनको पनि दावेदारी बन्नेछ। अर्को भनेको रिजन ढकाल। राष्ट्रिय टिममा नियमित स्थान बनाउन नसकिरहेका फास्ट बलर रिजन ढकालले एनपिएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। चितवन राइनोजबाट खेलिरहेका उनले अहिलेसम्म 13 विकेट लिइसकेका छन्। रिजनको टिम पनि प्लेअफमा पुगेकाले विकेट संख्या अझै थप्ने मौका उनीसित छ। चितवनमा पाकिस्तानीका भेटरान फास्ट बलर सोहेल तनवीर पनि छन्। विकेट संख्यामा रिजनले सोहेललाई उछिनेका छन्, जुन प्रशंसनीय हो। यद्यपि उनी तनवीरभन्दा खर्चिला भएका छन्। तनवीरले 158 बल फ्याँक्दा 150 रन मात्रै दिएका छन् भने ढकालले 149 बलमा 188 रन खर्चेका छन्। पोखरा विरुद्धको म्याचमा एकै ओभरमा 3 विकेट लिएका Reason man of the match भएका थिए। सो खेलमा उनले 3 ओभरमा 10 रन मात्रै खर्चेका थिए। चितवनले 7 म्याच खेल्दा रिजन एउटा म्याचमा मात्रै विकेटविहीन रहनु परेको थियो। अर्को भनेको बसिर अहमद। विराटनगर किङ्सका बसिर अहमद स्टार खेलाडी होइनन्, तर लिग चरणमा उनको प्रदर्शन कुनै पनि स्टारको भन्दा कम भएन। ब्याटिङ र बलिङ दुवैमा लोभ लाग्दो प्रदर्शन गर्दै उनले राष्ट्रिय टिमको ढोका ढकढकाएका छन्। विराटनगर किङ्स प्रतियोगिताको लिग चरणबाट बाहिरिसकेको छ, तर बसिरको खेलले धेरैलाई प्रभावित तुल्यायो। उनले पटक पटक अप्ठ्यारो स्थितिमा क्रिजमा आएर टिमको स्कोर उकासे भने बलिङमा पनि उत्तिकै प्रभावकारी देखिए। सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा बसिर सातौं स्थानमा छन्। उनले 7 म्याचमा एक अर्धशतक सहित 181 रन जोडे। चितवन विरुद्ध उनको प्रदर्शन लिग चरणकै उत्कृष्ट व्यक्तिगत प्रदर्शनमध्ये एक थियो। सो म्याचमा 33 रनमा 4 विकेट गुमाएको स्थितिमा उकास्दै उनले विराटनगरलाई 181 रनको बलियो स्कोरमा पुर्याएका थिए। बलिङमा पनि उनी सफल रहे। 4 ओभरमा 19 रन खर्चेर 1 विकेट लिँदै प्लेयर अफ the match भएका थिए। बसिरले प्रतियोगिताभरि नै कसिलो बलिङ गरेका छन्। उनले 6 खेलमा 114 बल गर्दै 123 रन खर्चेर 6 विकेट लिए। बसिरको यात्रा यही नै रोकिएको छ।